ल हेर्नुहोस् है, पुल मुनि पनि धमाधम कामहरू भइरहेछ। यहाँ देख्न सक्नुहुन्छ यी पुलहरू बनाउने कामहरू भइरहेछ, पुल बढाउने कामहरू यहाँ देख्न सक्नुहुन्छ ठुलो ठुलो मेसिनले। ल हेर्नुहोस् त, कामहरू एकदम धमाधम भइरहेछ है, धमाधम कामहरू एकदमै तीव्र रूपमा गइरहेछ। धेरै फराकिलोमा बनाइरहेछ। झापातिर चाहिँ फेरि सानो फराकिलोमा चाहिँ काम गरिरहेछ। Hello everyone, welcome back to the channel. फेरि नयाँ भ्लगमा तपाईहरुलाई स्वागत गर्दछु है। आज फेरि यसो सर्ट राइडमा निस्केको छु। आज चाहिँ तपाईहरुलाई म यो पूर्वको चेन्जेसहरू देखाउनको लागि चाहिँ निस्किरहेको छु। धमाधम अहिले चाहिँ एसियन हाइवे बनाउन थालिसकेको छ, त्यही भएर कतिको चेन्जेसहरू आएछ, के आएछ भनेर चाहिँ म तपाईहरुलाई देखाउनको लागि हिँडिरहेको छु। योभन्दा अघिल्लो भ्लगहरू पनि मैले धेरै बनाएको छु एसियन हाइवेको। र अहिले चाहिँ म दमकदेखि तपाईँको मोरङ जिल्लातर्फ लागिरहेको छु। झापादेखि मोरङ जिल्ला, दमकदेखि बिर्तामोडसम्मको भ्लगहरू मैले अगाडि बनाएको छु। एसियन हाइवेमा कतिको कामहरू भइरहेछ, एसियन हाइवे बनाउँदा के के काटिरहेछ, के के कस्तो भइरहेछ, ती इत्यादि जानकारीहरू मैले अगाडिको भ्लगमा दिएको छु र आजको भ्लगमा पनि तपाईँहरूले जानकारी पाउन सक्नुहुनेछ। यो चाहिँ तपाईँको झापादेखि मोरङतर्फको भ्लग हुँदैछ। झापादेखि म उल्लाबारी हुँदै पथरी हुँदै लाग्दैछु। यहाँ देख्न सक्नुहुन्छ यताको रुखहरू चाहिँ सम्पूर्ण रुखहरू यता दमक बजारभित्र पर्ने यो हाइवेमा पर्ने रुखहरू सम्पूर्ण रुखहरू चाहिँ काटिएको अवस्था छ, देख्न सक्नुहुन्छ तपाईँले पनि। ल हेर्नुहोस्, यता यी इत्यादि सम्पूर्ण रुखहरू काटिसकेको छ। अब यो एसियन हाइवे यो बढेपछि चाहिँ अलिकति खुल्ला हुन्छ कि भन्ने विश्वास राखिएको छ। यस्तो गर्छ क्या, रोक्छ अनि मादरसाला अनि बढाउँछ क्या, साइड लाएर पनि रोक्दैन क्या, मेन हाइवेमा बिचमै रोकिदिन्छ क्या, यस्तोमा बिचमा रोकिदिन्छ। अनि उसलाई अब ओभरटेक गरेर जानु पर्यो, उताबाट पनि गाडी आइरहेछ, उसले बढाइदिन्छ क्या चेपेर फेरि। अनि त्यस्तो भएपछि एक्सिडेन्ट हुँदैन त गाइस? ल भन्नुहोस् त, कमसेकम प्यासेन्जर छ भने साइड लागेर हल्का रोकिदिँदा त हुन्छ नि त, बाटैमै पुरै ढाकेरै रोकिदिन्छ क्या। यसरी पनि एक्सिडेन्टहरू हुने बढी मात्रामा सम्भावना हुन्छ है। एकदमै होसियारले कुदाउनु होला गाइजहरू, म चाहिँ त्यही भन्छु है तपाईँहरूलाई। दमक भाटभटेनी है यो चाहिँ, यो दमक भाटभटेनीको पनि भ्लग मैले अगाडि बनाइसकेको छु, तपाईँले हेर्नु मिस गर्नुभएको छ भने हेर्नु होला। र दमक भाटभटेनी हुँदै म यता भित्र तपाईँको भ्यू टावरको पनि भ्लगहरू बनाएको छु है। दमक भ्यू टावर जुन चाहिँ नेपालको सबैभन्दा अग्लो भ्यू टावरको रूपमा पनि चिनिँदैछ, अब त्यसको पनि मैले भ्लगहरू बनाएको छु होइन, हेर्नु होला। यता चिया बगान, दमक चिया बगान, ल हेर्नुहोस् चिया बगान एरियाको रुखहरू पुरै कटान भइसकेको छ, यतातिरको हुन बाँकी रहेछ, हेर्न सक्नुहुन्छ है तपाईँहरूले। प्रत्यक्ष रूपमा मैले तपाईँहरूलाई देखाइरहेको छु यो दमक चिया बगानको दृश्य। ल हेर्नुहोस्, यो साइडमा तपाईँको सबै काटिसकेको छ है, यो साइडमा बाँकी छ। र यो दमक चिया बगान यो एरिया चाहिँ एकदमै दुर्घटनाग्रस्त क्षेत्र पनि हो होइन। र अब यो ठुलो हाइवे बनेपछि चाहिँ दुर्घटना अलिकति केही कथम कम हुन्छ कि भन्ने सोचिएको छ है, किनभने अलिकति फराकिलो ठुलो बाटो भएपछि चाहिँ त्यस्तो दुर्घटनाहरू हुनबाट अलिकति जोगिन्छ, वान वे बाटोहरू हुन्छ होइन। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ कृष्ण मन्दिर चोक, यहाँदेखि सिधै भित्र पसेर जान सकिन्छ है। दमक भ्यू टावर चाहिँ यहीँबाट जाने हो। मैले अगाडिको भ्लगहरू धेरै बनाएको छु भ्यू टावरको, हेर्नु होला। रिसेन्टली अपडेट भ्यू टावरको बारेमा पनि मैले बनाएको छु भिडियोहरू, सम्पूर्ण चिजहरू कम्प्लिट भइसकेको छ, हेर्नु होला। लिङ्क तल डिस्क्रिप्सनमा राखिदिएको छ, माथि आई बटनमा पनि राखिदिएको छ, हेर्न सक्नुहुन्छ तपाईँले। दमक भ्यू टावरको कामहरू कस्तो सकिएछ, के सकिएछ, कस्तो रहेछ अहिले भ्यू टावर, सम्पूर्ण जानकारीहरू तपाईँले त्यो भिडियोमा पाउन सक्नुहुन्छ। झापा जिल्ला सकिएको छ है, अब हामी मोरङ जिल्लामा प्रवेश गरेका छौँ। Welcome to Ulabari नगरपालिका। उल्लाबारी नगरपालिका चाहिँ मोरङ जिल्लाको यो पहिलो स्थान है, हामीले मोरङ जिल्लामा प्रवेश गर्दा भेटिने उल्लाबारी। ल उल्लाबारीको दृश्य हेर्नुहोस् है गाइजहरू, उल्लाबारीमा पनि बाटोहरू कस्तो के बनिँदैछ हेर्नु होला, तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेको छु मैले।
उलाबारीमा त प्राय यता रुखहरू नै थिएन होइन, मेन एरियामा चाहिँ। मेन चोकतिर त रुखै थिएन, यहाँ देख्न सक्नुहुन्छ। तर यहाँ केही कामहरू त्यस्तो गरिराखेको चाहिँ छैन होइन। मेन बजार एरियामा चाहिँ पहिला जस्तो छ त्यस्तै हामीले देख्न सकिन्छ यो बजार एरियामा चाहिँ। पानी पनि पर्ला पर्ला जस्तो भइरहेछ गाइजहरू। आजको मौसम चाहिँ शीतलै छ है, त्यही भएर पनि यसो भ्लगहरू बनाउँदै हिँडिरहेको छु म। तपाईँहरूलाई यसो हल्का एसियन हाइवेको जानकारीहरू पनि दिँदैछु म, किनभने यो अब धेरै टाढाहरू बस्ने मान्छेलाई थाहा हुँदैन नि त। ए यहाँ हेर्नुहोस् है, यो यहाँको ठुलो रुख ढालेको रहेछ यहाँ। ए यो एसियन हाइवेको बारेमा धेरै वर्ष अब विदेशमा रहनु भएको मान्छेहरू हुनुहुन्छ जो जो उहाँहरूलाई थाहा हुँदैन, त्यही भएर पनि उहाँहरूको लागि चाहिँ एकदमै यो भ्लग चाहिँ जानकारीमूलक हुन्छ भन्ने मैले सोचेको छु। हेरिदिनु होला, जो जसले हेरिराख्नु भएको छ प्लिज सेयर पनि गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला है। तपाईँहरूकै माया सपोर्टले गर्दाखेरि म यसरी तपाईँको जानकारीमूलक भिडियो तथा धेरै भिडियोहरू मैले बनाएको छु होइन। ट्र्याकिङको भिडियोदेखि लिएर हरेक कुरोहरू मेरो भिडियो प्रायः चाहिँ जानकारीमूलकै भिडियोहरू हुन्छ, हेर्न सक्नुहुन्छ तपाईँले। ल हेर्नुहोस्, यस्तरी राखिदिन्छ गाडी है, यसले एउटा पनि बाटो लेन मुनि राखेको छैन क्या गाडी हो यसरी, अनि दुर्घटना हुने होइन त। यसले यहाँदेखि अलिकति तल झार्नुपर्छ नि त, यसले बाटैमै राखिदिन्छ क्या तपाईँको, अनि त्यसरी दुर्घटना हुने हो नि त। यत्रो बाटो छ तपाईँको होइन, अनि मान्छे चढाल्नु झार्नुको लागि चाहिँ मेन हाइवेमै राख्छ क्या त्यसले, अनि त्यसरी दुर्घटना हुने हो। अलिकति ड्राइभरले पनि अलिकति दिमाग लगाएर चाहिँ थोरै झारिदिँदा त केही पनि हुँदैन नि त। यस्तो छ है नेपालको यो अलिकति रुल्सै भएन क्या यो, त्यही भएर दुर्घटना सानो सानो गल्तीले गर्दाखेरि मान्छेको ज्यान गइरहेछ यार, सानो गल्तीले गर्दा ज्यान गएको छ क्या। अनि त्यस्तो गल्तीहरू चाहिँ हामीले नगरौँ होला साथीहरू है, एकदम आफू पनि होसियार हौँ, अरूलाई पनि बचाउँ, आफू पनि बचाउँ है गाइजहरू। ल हेर्नुहोस् है, पुल मुनि पनि धमाधम कामहरू भइरहेछ, यहाँ देख्न सक्नुहुन्छ। यी पुलहरू बनाउने कामहरू भइरहेछ, पुल बढाउने कामहरू यहाँ देख्न सक्नुहुन्छ, ठुलो ठुलो मेसिनले कामहरू गरिरहेछ। ल हेर्न सक्नुहुन्छ, बाटो चाहिँ एकदमै एसियन हाइवे चाहिँ धमाधम एकदमै तीव्र गतिमा गइरहेछ है। तर यो कति वर्षमा कम्प्लिट हुने हो त्यो चाहिँ अब हेर्न बाँकी नै छ होइन। भन्ने चाहिँ यो प्रोजेक्ट चाहिँ 3 वर्षमा कम्प्लिट हुने हो भनिरहेछ, र अब कति वर्षमा कम्प्लिट हुन्छ त्यो चाहिँ अब हामी हेर्दै जाउँ है। तपाईँहरूलाई म देखाउँदै जान्छु कतिको के कम्प्लिट भइसकेछ, तपाईँहरूलाई अपडेटहरू गराउँदै जानेछु। ल सोल्टी पुल आयो, सोल्टी पुल मङ्गलाबारे आइपुग्यो है हामी। मङ्गलाबारे यहाँदेखि यसो भित्र पसेर जानुभयो भने है तपाईँले माथि सिमसार पुग्न सक्नुहुन्छ, मजाको ठाउँ छ है, बेतेनी सिमसार भन्ने ठाउँ छ है। मेन यही ठ्याक्क ठ्याक्क यहाँ मेन चोक यहाँदेखि नै भित्र पसेर जानुपर्ने हुन्छ। मैले यहाँको पनि भ्लगहरू बनाएको छु, तपाईँले हेर्नुभएको छैन भने हेर्न सक्नुहुन्छ है। ल हेर्नुहोस् है, यता पुरै रुखहरू कटान भइसकेको छ, यता यता ऊ पुरै कटान भइसकेको छ रुखहरू चाहिँ। अब यहाँ खन्नहरू बनाउन चाहिँ बाँकी नै छ। यो झापा जिल्लामा चाहिँ एकदमै तीव्र गतिमा गएको अवस्था छ है। बाटोहरू चाहिँ पुरै खनेर पेलेर माटोहरू पनि हाल्न थालिसकेको छ। तर यो मोरङ जिल्ला एरियातिर चाहिँ त्यस्तो खासै तीव्र गतिमा गएको चाहिँ देखिएको छैन अहिलेसम्म होइन। यहाँसम्म आइपुग्दाखेरि चाहिँ रुखहरू चाहिँ काटेको छ, रुखहरू चाहिँ काट्न थालिसकेको छ है मोरङ जिल्लामा। अनि के हुँदो रहेछ भने नि गाइजहरू, यो तपाईँको बाटो बढाइरहेको छ नि त हो, यतातिर खनेर यता यता, अनि यो बाटो चाहिँ पहिला ठुलै देखिन्थ्यो, तर यता यता खनेर यस्तो गरिसकेपछि चाहिँ यो बाटो एकदमै साँघुरो एकदमै सानो जस्तो देखिन्छ क्या। त्यही भएर पनि दुर्घटनाहरू प्रायः बढिरहेको छ अहिले होइन।
होसियारले कुदाउनु पर्छ है। ल हेर्नुहोस् है, यता कतिको कामहरू भइरहेछ, यता पुरै खनेर पेल्नु थालिसकेको रहेछ है। यता चाहिँ देख्न सक्नुहुन्छ, यहाँ मुनि यस्तै माटोहरू हालेर पुरै पेल्न थालिसकेको छ। हर्न चाहिँ बजाउनु छोड्नु हुँदैन है गाइजहरू, हर्न एकदमै हर्न बजाउनु पर्छ है। यस चौबाटोहरू आएको छ, अगाडि केही गइरहेछ भने पनि हर्न दिनुपर्छ है, किनभने के सुरमा हिँडिरहेको हुन्छ स्वाट्ट बाटोभित्र आइदिन्छ क्या। ल हेर्नुहोस् है, यता चाहिँ सेल्फी रोड, यो चाहिँ पथरी संसारको सेल्फी रोड है यो चाहिँ। आमा यता यो पथरी एरिया त पुरै बनाउनु थालिसकेछ यार। त हेर्नुहोस् त है, पुरै पेलेर नि पुरै मजाले बनाउनु थालिसकेछ। यहाँ चाहिँ फेरि फराकिलो, धेरै धेरै फराकिलोमा बनाइरहेछ। झापातिर चाहिँ फेरि सानो फराकिलोमा चाहिँ काम गरिरहेछ, यहाँ चाहिँ पुरै निकै ठुलै फराकिलोमा काम गरिरहेछ। ल हेर्नुहोस् त, यता यता पुरै पुरै पेलेर माटोहरू हालेर पेलेर बनाउनु थालिसकेको छ है। यहाँ अब लगभग अब यतातिरको पिच गरेर चाहिँ यो बाटो चाहिँ मेन भत्काउनु सुरु गर्छ। अनि यो बाटो भत्काउन सुरु गरिसकेपछि यति धुलो उड्छ गाइस, धुलामे बाटो हुन्छ क्या, बर्खामा हिलामे है। ल हेर्नुहोस् है, एकदमै एकदमै बाटोहरू चाहिँ एकदमै बनाउन थालिसकेको छ है। ल तपाईँले देख्न सक्नुहुन्छ यहाँ है, प्रत्यक्ष रूपमा मैले तपाईँहरूलाई देखाइरहेको छु। यो पथरी एरियामा चाहिँ एकदमै धमाधम काम सुरु भइरहेको रहेछ है। ल हेर्नुहोस् त, डोजरले कामहरू धमाधम गरिरहेछ। यता यता उहिले उहिले यत्रो बाटो पनि थिएन, यसको आधी बाटो थियो होइन, यसको आधी मात्र बाटो थियो क्या। त्यति बेला पनि यो बाटो एकदमै खुल्ला जस्तो हुन्थ्यो। अहिले यत्रो बाटो हुँदाखेरि पनि तपाईँको साँघुरो भएको छ भनेपछि समय कहाँदेखि कहाँ पुगेछ विचार गर्नु होला है। पानी पो पर्नु आँट्यो त यार, एकदमै कामहरू चाहिँ धमाधम भइरहेको रहेछ यार। ल हेर्नुहोस् त, यो हामी पथरी आइपुगेको छौँ है गाइजहरू। ल हेर्नुहोस् है, धमाधम काम भइरहेछ यार, पथरी एरिया हो यो। बजारभित्र चाहिँ भइरहेको छैन है। ल पथरी बजार, पथरीको पनि मैले अगाडि भ्लगहरू बनाएको छु, तपाईँले हेर्नु मिस गर्नुभएको छ भने हेर्नु होला। पथरी पनि एउटा सुन्दर नगरी हो है, मोरङ जिल्लाको चाहिँ तपाईँको यो पनि सबैभन्दा ठुलो व्यापारिक केन्द्र बजारको रूपमा पनि चिनिन्छ, ठुलो एउटा सिटी नै भन्दा पनि हुन्छ पथरी है। यतातिर पनि पुरै नै धमाधम नै भत्काउन थालिसकेको छ है, बाटोहरू भत्काउँदै बनाउन थालिसकेको छ। ल हेर्नुहोस्, ए रोलरले पुरै पेल्न थालिसकेको छ है। यतातिर हेर्नुहोस्, यतातिर हेर्नुहोस्, कामहरू त धमाधम नै भइरहेछ क्या। ल हेर्नुहोस् त है, कामहरू धमाधम गरिरहेछ है। ल हेर्नुहोस् है, यता पनि पुरै धमाधम बाटोहरू बन्न सुरु गरिसकेको छ। हेर्नुहोस् त कतिको बाटोहरू बनिरहेछ भन्ने कुरोहरू तपाईँले यहाँबाट पनि देख्न सक्नुहुन्छ है। पुरै रोडमा बाटोहरू बनिरहेछ, एकदमै साँघुरो भएको छ है गाइजहरू। यता र यता चाहिँ बाटो खनेर उत्यो गरिसकेको छ, त्यही भएर पनि यसो केही हुँदाखेरि पनि हिजोको दिनमा चाहिँ गाडी ओभर नजिकै सेपेर ल्याउँदाखेरि पनि तल झार्दाखेरि हुन्थ्यो भने अहिले चाहिँ झार्ने अवस्था छैन, त्यही भएर एकदमै होसियारले कुदाउनु पर्ने हुन्छ है। कस्तो सिधै ल्याउँछ यार गाडी है। दायाँ बायाँ चाहिँ पुरै बन्न थालिसकेको छ है। ल हेर्नुहोस् है, माटोहरू लाएर पेल्न सुरु गरिसकेको छ, चिल्लै बनाइसकेको छ बाटोहरू। ल हेर्नुहोस् त, कामहरू एकदम धमाधम भइरहेछ है, धमाधम कामहरू एकदमै तीव्र रूपमा गइरहेछ। हामी अहिले कानेपोखरी आइपुगेका छौँ हामी। अह यहाँ बाँदरहरू टन्नै रहेछ यार, यहाँ हेर्नुहोस् त यी बाँदरहरू। एकदमै बाटोमा केयरफुल भएर कुदाउनु पर्छ है गाइजहरू, फेरि पनि भनिरहेको छु, किनभने उताबाट गाडी आएर पुरै सेपेर पेलेर आयो भने चाहिँ गाइजहरू तल झार्न चाहिँ अहिले अलिक अप्ठ्यारो नै हुन्छ है। तल झार्ने वेहरू छैन, यस्तो छ, बनिएको बाटोहरू छ, बनाउँदैछ, त्यही भएर एकदमै आफूले यसरी अगाडिबाट आउँदैछ भने एकदमै होसियार हुनुपर्छ। एकदमै पासिङ लाइटहरू दिँदै हिँड्ने हो है। ल गाइस, यो बाटो ठुलो भएपछि चाहिँ यहाँ दुर्घटना कम हुन्छ होला है, नभए यहाँ एकदमै दुर्घटना हुने, बढी मात्रामा दुर्घटना हुने ठाउँ हो यो है। यो चाहिँ लक्ष्मी मार्गको यो पुल हो यो। यति दुर्घटना हुन्छ गाइस यहाँ, आमामा के भन्नु र। ल यतातिर चाहिँ कटानहरू सुरु गरेको छैन है गाइसहरू, यहाँ देख्न सक्नुहुन्छ यो एरियामा चाहिँ कटान गरेको छैन, तर अगाडि चाहिँ गरिसकेको रहेछ है। ल यहाँबाट चाहिँ गरेको रहेछ, यहाँबाट देख्न सक्नुहुन्छ है। बाटो यो साइजको बढ्ने र त्यो साइजको बढ्ने भने त्यस्तो खासै ठुलो त लागिरहेको छैन बाटो मलाई यसो सम्झिँदाखेरि। पत्रीदेखि यता लागिसकेपछि पो कामहरू एकदमै धमाधम भइरहेको देखियो क्या। यहाँ हेर्नुहोस् त, ल पानी छिपेर पुरै पेल्न थालिसकेको छ क्या। भनेपछि त यहाँ त अब आउने त गिटीहरू हो नि त, होइन त? तर यो लेभलमा आउनुपर्छ भनेपछि कति अझै सामान थप्नुपर्ने होला त त्यहाँ, आमामा है। सम्झिनु त, यो लेभलमा ल्याउने हो नि त। यो चाहिँ सानो बेलबारी है गाइजहरू। यहाँ हेर्नुहोस्, रुखको जराहरू त्यत्रो त्यत्रो निकालिसकेको छ यार। रुखहरू एकदम सब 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 फाँडिसकेको छ। ल हेर्नुहोस् यहाँ कत्रो कत्रो रुखहरू थियो। हामी अहिले बेलबारी क्रस भएका छौँ है। तपाईँहरूलाई मैले एकदमै यो एसियन हाइवेको अपडेटहरू दिएर हिँडिरहेको छु। राम्रो हुन्छ क्या, कोही कोही गुरुजीहरू यस्तो राम्रो हुन्छ गाइस है, उसले हात दिइरहेछ क्या जानु भनेर क्या, यति राम्रो हुन्छ क्या। कोही चाहिँ आमामामा यति फटा हुन्छ कि, यति फटा हुन्छ है के भन्नै नसक्ने फटा हुन्छ क्या। ल हेर्नुहोस् त गाइस, यतातिर पनि धमाधम, यता पुरै धमाधम बाटो बनिरहेछ यार, सबतिर धमाधम। यता यतातिर चाहिँ त्यति कामहरू भइरहेको छैन है, देख्न सक्नुहुन्छ है। यतातिर चाहिँ खनिसकेको छैन है गाइस। यो मेन एरिया, यो खोर्सानीको एरियामा चाहिँ देख्न सक्नुहुन्छ यत्रो ठुलो ट्रकहरू छ कि अगाडि पनि यत्रै ठुलो ट्रक छ क्या। अनि भनेपछि ओभरटेक गर्नु चाहिँ एकदमै गाह्रो हुन्छ क्या यस्तोमा गाइजहरू। ल हेर्नुहोस् उताबाट गाडी कति आइरहेछ भन्ने कुरो तपाईँहरू आफै विचार गर्नुहोस् ल। अनि यस्तोमा यति साँघुरो छ बाटो है। ल हेर्नुहोस् त हो अगाडि त्यस्तो छ, अनि यत्रै ट्रक छ, अनि कसरी ओभरटेक गर्नु? ओभरटेक गर्नुको लागि कति खुल्ला बाटो चाहिन्छ त, ल विचार गर्नुहोस् त। एकदमै जाम छ, मेरो पछाडि पनि टन्नै गाडीहरू छ। यो राजस्थानबाट आएको गाडी रहेछ यार, आरजे लेखेको छ। अब चाहिँ जानु पर्ला यार, अब चाहिँ जानु पर्ला यार। यो पनि यत्रै छ क्या गाडी, ल हेर्नुहोस् त है। अनि कसरी ओभरटेक गर्ने? यस्तोमा चाहिँ घाँडै हुन्छ क्या गाइजहरू, विचार पुऱ्याएर मात्र ओभरटेक गर्नुपर्ने हुन्छ क्या। यो टिप्परले यस्तो कुदाइरहेछ, बिचबाट कुदाइदिन्छ क्या, अनि अगाडि ओभरटेक गर्ने के छ केही हेर्नै पाइँदैन क्या। हरन दिउँ उसले केही वास्ता गर्दैन, सिग्नलहरू केही दिँदैन, जा पर्खी केही नै भन्दैन क्या। हेर न यो हो, अलिकति स्लो पनि गरिदिँदैन क्या। ल हेर्नुहोस् त, मैले यत्रो हरन दिइरहेको छु उसलाई होइन, यत्रो स्पिड छ, उताबाट गाडी आइरहेछ, यत्रो माल बोकिरहेछ यसले। कस्तो हुन्छ क्या टिप्परवाला त। त्यसलाई मैले यति हरन दिएँ होइन, त्यसले हल्का स्लो गरेर जा भन्नु सक्छ नि। यस्तो हुन्छ क्या, यस्तो घटिया हुन्छ नि कोही ड्राइभरहरू गाइज। हो यस्तो हुनुपर्छ नि ड्राइभर भनेको, यस्तो हुनुपर्छ क्या, यस्तो हो क्या। हरन दिने बित्तिकै ड्राइभरले सिग्नल दिनु पर्यो क्या, जानु कि होइन वेट गर्नु कि, त्यो हो नि त। अहिले बलिया आइयो है। अब हामी इटरीतर्फ पनि हेर्नेछौँ, इटरीमा के के चेन्जेसहरू भइरहेछ एसियन हाइवेको। यस्तो सिधै आउँछ यार, सिधै आउँछ क्या, सिधै, उसले केही हेर्दैन क्या, ब्ल्याङ ब्लुङ जे आयो पेलेर हिँड्ने हो क्या भनेर आउँछ क्या यो टिप्परहरू नि। सबै टिप्पर ड्राइभरहरू त्यस्तो छैन होला, त्यो मैले भन्दिनँ होइन, तर म्याक्सिमम् टिप्परहरू त्यस्तो छ क्या। बुढी खोला पुल हो क्या यो, यस्तो जाम हुन्छ क्या। हामी लगभग इटरी आइपुगेको छौँ। ल हेर्नुहोस् है गाइजहरू, इटरीको सम्पूर्ण रुखहरू चाहिँ कटिएको अवस्था छ है। ल काटिएको अवस्था देख्न सक्नुहुन्छ है तपाईँले। यस्तो भिड छ यार, यस्तो भिड छ क्या। कामहरू, हाइवेको कामहरू पनि भइरहेछ, त्यही भएर पनि एकदमै भिड छ क्या गाडीहरू नि। रुखको जराहरू निकाल्दैछ, कतै कतै काट्दैछ है। ल देख्न सक्नुहुन्छ यो। ल हेर्नुहोस् त, रुखको जराहरू निकालेर चाहिँ धमाधम कामहरू गरिरहेछ। इटरीको रुखहरू चाहिँ सबै काटिसकेको रहेछ यार गाइजहरू। ल देख्न सक्नुहुन्छ है तपाईँले, मैले प्रष्ट रूपमा देखाइरहेको छु इटरीको दृश्य, अहिलेको हालको दृश्य है। यो एसियन हाइवे बनिनु थालेपछिको दृश्य तपाईँलाई देखाइरहेको छु मैले। पूर्वमा धमाधम एसियन हाइवे बनिनु थालिसकेको छ है गाइजहरू।